गोर्खा हित सर्वोपरि।
कुनै समयमा महिलाहरूको बारेमा भन्थ्यो नारीको जन्म हारेको कर्म, तर आजका नारीहरू चपला र अबला छैनन् । आजका नारीहरू पुरूषहरूसितै हरेक क्षेत्रमा काँधमा काँध मिलाएर अगाडि बढिरहेका छन् । त्यसले अब भन्नपर्छ नारीको जन्म जितेको कर्म। यसै सिलसिलामा सिलगढ़ी पश्चिम बङ्गालकी एकजना सक्रिय सामाजिक कार्यकर्ता नारी अनुरिता दासलाबरले आफ्नो सङ्गठन दास एन्टरटेन्मेन्टको तत्वाधानमा मिसेज इस्ट इन्डिया 2 के 19 ब्युटि प्याजेन्ट प्रतियोगिता आयोजन गरेकी थिइन् । उनले गत वर्ष पहिलो पटक यस प्रकारको प्रतियोगिताको आयोजन गरेकी थिइन् । महिलाहरू चुल्हा चौकाको निम्ति मात्र होइन भन्ने थीम रहेका प्रतियोगिता सिलगढ़ीको सेभोक रोड अवस्थित प्लानेट मलमा आयोजित गरिएका थियो । मिसेज इस्ट इन्डिया 2 के 19 ब्युटि प्याजेन्ट प्रतियोगिताको पहिला चरणमा 26 जना प्रतियोगिताहरूले आवेदन लिएका थिए । 5 जना अन्तिम चरणमा पुगे । लेक्मी म्यानेजिङ डाइरेक्टर सिद्धार्थ छेत्री, सिक्किम क्रोनिकलका संस्थापक योगेन तामाङ अनि चलचित्र क्षेत्रका चर्चित व्यक्तित्व टिकम शर्माले निर्णायकहरूको भूमिका निर्वाह गरेको उक्त प्रतियोगितामा सर्वोच्च अङ्क लिए सिलगढ़ीकी रिन्छेन लामा मिसेज इस्ट इन्डिया 2 के 19 ब्युटि प्याजेन्टकी प्रथम विजेता बन्न सफल भएकी छिन् । क्रमशः प्रथम रनरअप बिजनबारीकी दीप्ति देवान भइन् । दोस्रो रनरअपको रूपमा गान्तोक सिक्किमकी राजश्री सुब्बा बनिन् । खरसाङकी निउलमु शेर्पा तेस्रो रनरअप बन्न सफल भइन् भने चौथो रनरअप दार्जिलिङकी छुम्की भोटिया बनिन् ।